है बुझ्नेलाई चाहिँ है हामीले तमाखु खाने, नबुझ्नेले होइन तामाङको गु खाने भन्ने यो। कसो सर, कसो सर हो यो होइन भनेर मैले जाने थिएँ, त खाएको बाबादेखि त खाएको होइन।
ए जानेदेखि?
म खाउँ खाउँ लागेर अर्को खाएपछि देखेर खाएको होइन, आफैले बनाएर खाएको, फेरि अर्को सोहेर खाएको। जाँदाखेरि खानु नहुने भन्छ है। जाँदाखेरि बनाउनुलाई किन भाँडो बनायो, अब अमल खानुलाई किन हुक्का चिलिम बनायो? हुक्का चिलिम उता राजाले खान्छ है। भन्नु भन्नु जङ्गबहादुर राणा भन्ने छ कि हो होइन, मोहन शमशेर छ कि जुत्ता शमशेर छ कि, यस्ताहरूले कस्तो उनीहरूले खायो भने डग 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 गर्छ।
Lab TV, research of the fact.
बुवा नमस्कार।
अब
अनि कति वर्षको हुनुभयो?
77 वर्ष।
77 वर्ष हुनुभयो
लाग्यो। अहिले पैसा।
हजुर हजुर। ए कति सालको जन्म तपाईँको?
79 साल।
99? ए
79 सालमा 76 भएन, 77मा लाग्यो।
77 लाग्नु भयो।
लाग्यो लागेन।
अनि यो तपाईँले यो चाहिँ चिलिम यो चाहिँ खाइरहेको चाहिँ के हो यो?
माटो खायो।
यो भनेको कङ्कट खानु भए?
हजुर।
कङ्कट तान्ने त
फुच्चा। यो चुरोट खाने, गाँजा खाने।
ल काजी, ल ल ल हेर्नु।
लासो लासो हजुर।
लासो काका लासो।
बा यो चाहिँ यो के तमाखु खाने नि यही हो? तमाखु।
तामाङको गु खाने यही हो।
ए तामाङको गु?
बस।
ए तमाखु भनेको तामाङको गु।
होइन। हजुर, यो बुझ्नेलाई चाहिँ है हामीले तमाखु खाने, नबुझ्नेले होइन तामाङको गु खाने भन्ने यो। कसो सर, कसो सर हो यो होइन भनेर
तपाईँलाई यो खान थाले चाहिँ कति वर्ष भयो त? कति वर्ष उमेरबाट तान्न थाल्नु भयो त?
मैले जाने थिएँ त खाएको, बाबादेखि त खाएको होइन।
ए जानेदेखि?
म खाउँ खाउँ लागेर अर्को खाएपछि देखेर खाएको होइन, आफैले बनाएर खाएको, फेरि अर्को सोहेर खाएको होइन।
यो काँचो पातको हुन्छ होइन यो?
हजुर, आफूले है बिहान राख्ने, गेडा सर्ने होइन, गेडा सर्ने आफैले है, अनि रोप्ने, फेरि त्यसलाई गरेर रोप्ने, मल हाल्ने, गोड्ने गऱ्यो है। त्यहाँदेखि फेरि 2 दिन काटेर राख्यो भने कुहिन्छ फेरि।
ए त्यस्तो हुन्छ है?
ए धुलो धुलो साँच्चीको धुलो। त्यहाँबाट मजासँग ल्याएर एक रात गुम्साएर भोलिपल्ट च्याट
अब भोक लाग्ला जस्तो भएको थियो, अब
सार चिरेर सुकाएपछि अनि यसलाई सुर्ती
अब हिँड्नु त अब यहाँ तपाईँले मान्छेले आएन, अब आउँछ नि, आउँछ।
सुर्ती बनाउने।
अनि त्यसलाई चाहिँ त्यो काँचै पनि खान्छन् नि यस्ता हालेर सुर्ती?
हजुर।
त्यो काँचो पातको।
त्यसमा अहिले डाक्टरहरूले भन्छ नि होइन। हजुर। अब यो अब अम्बल खानु नहुने, जाँडरक्सी खानु नहुने भन्छ है। जाँडरक्सी बनाउनुलाई किन भाँडो बनायो, अब अमल खानुलाई किन हुक्का चिलिम बनायो? हुक्का चिलिम उता राजाले खान्छ है। भन्नु भन्नु जङ्गबहादुर राणा भन्ने छ कि हो होइन, मोहन शमशेर छ कि जुत्ता शमशेर छ कि, यस्ताहरूले कस्तो उनीहरूले खायो भने डग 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 गर्छ। न्यारे राजा रे, न्यारे राजा नि भयो।
ठुलो बडाले खाने?
ठुलो बडा। यो चन्दन खाने कामै होइन।
भनेपछि तपाईँ ठुलो बडा हो?
म यो ठुलो बडा होइन, यहाँ त बोर्डको ठाउँमा बसेँ म।
त्यही त, अब त ठुलो बडाले खाने भन्नुभयो, तपाईँ पनि ठुलो बडा हुनुभयो।
ठुलो चिलिममा खाने ठुलो बडा भएर हजुर।
तपाईँको चिलिम त फुट्याएर छ नि त बा।
अनि म ठुलो बडा खाने यो फुट्या भएरमा।
धेरै खाएर पड्के हो क्या?
होइन, धेरै भएपछि त पड्किन्छ, मान्छेले खसालिन्छ।
सानो सानोले खाने चाहिँ नफुटेकोमा, ठुलो बडाले खाने फुटेकोमा हो।
मान्छेले धेरै खाँदैछ त्यति भन्दा ठोकिकन।
ए त्यसरी फुटा।
खसाल्नु सक्दैन, त्यो माटोको भाँडो हो।
अनि यसले स्वास्थ्यलाई हानि गर्छ भन्छन् न त, नराम्रो हुन्छ स्वास्थ्यलाई भन्छन् नि बा।
नराम्रो नराम्रो। त्यो भित्र नराम्रै पर्छ। यो धुवा गएपछि
खोकी लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ।
ए यस्तो खाना हुँदैन नि त, बढी खोकी लाग्ने मान्छे त।
त्यसो भएर मलाई चाहिँ अब यस्तो भत्ता आइरह्यो भने केही दिउँला दिने।
ए तपाईँलाई आएको यो चाहिँ भत्ता चाहिँ
हजुर, के पुगे पुग्ला नपुगे घरबारी बेच्ने हो यही।
खाना चाहिँ नछोड्ने।
के गर्नु त लाग्यो मान्छे। अब मान्छेले बुढी छोड भनेर बुढी छोड्नु हुन्छ भइहाल्यो होइन। अब हजुरहरूलाई जाहिर अब छोड्नु पऱ्यो भन्नुमा जसले पायो उसले छोड्नु पाइन्छ।
पाइएन नि, छोड्नै भएन नि, अरूले छोड भनेर छोड्ने हो र।
हजुर, छोड्नै भएन, छोड्ने होला।
बुढो हुनुभएछ बा, अब चाहिँ कामसाम गर्न सक्नुहुन्छ है सक्नुहुन्न?
काम गर्नु सक्दैन, अब गोली हानेर मार्नेहरू के होला
कसले मार्ने? गोली हानेर मार्दैन कसैले, गोली हानेर त कसैले मार्दैन बा।
होइन? अब बिचारी छ नि, के के थाहा, जिन्दगी बनाउनै गाह्रो पर्थ्यो।
जिन्दगी त बनाइसक्नुभयो नि, अब त बुढेसकाल लागिगयो नि।
बुढेसकालमा यसै बनाउनु भयो भने अब अर्कै घर बनाउनु जान्छु म। अहिलेको त्यहाँ
ए अनि तपाईँलाई गीत गाउन नै आउँछ बा?
के गर्नु आउँदैन, आउँदै अब यो गीत नगाए नि अब बुढीले आएको
गीत नगाइकन ल्याउनु भयो बुढी चाहिँ।
गीत नगाएर।
ए बिहामा अरूले गायो होला नि त तपाईँको बिहामा। कति सालमा बिहा गर्नुभयो याद छ? कति सालमा?
मेरो बिहे कति सालमा भन्नुहुन्छ भने
तपाईँले केस गर्नु भएको छ त?
नमस्कार है। नमस्कार काका।
19 साल।
19 सालमा। ए बिहा गरेको पनि धेरै वर्ष भयो अब बाको।
मैले
बाँकी रह्यो टाउको लाउनु।
30-35 वर्षमा लाग्यो।
के छ त घरमा वस्तु भए पनि पाल्नु भएको केही?
बाख्रा मात्रै बारेको
बाख्रा बाख्रा चराउन जानुहुन्छ?
तर नानी बाख्रा हो तलिलो पुग्छ, अब हिँड्नु सक्दैन, त्यो पनि नाच्ने। अब
कुखुरा पनि रहेछ यी भाले यहीँ नजिकै। आहा
यो छिमेकी पनि भाले भन्नु भएन, मेरो घरमा आउँछ
ए छिमेकीको हो।
तिनवटा आउँछ, कुकुर पनि आउँछ, ऊ तिन चार
कुकुर पनि छ। तपाईँलाई नि तामाङको गु भन्नुभयो तमाखुलाई, तामाङ भाषा नि आउँछ होइन?
तामाङ भाषा
तामाङ भाषामा चाहिँ नमस्कार भन्नु त के भन्नुपर्छ?
छ्याफुल
फ्याफुल्ला, फ्याफुल्ला। ए अनि तामाङ भाषामा एउटा गीत गाउन सक्नुहुन्न?
माथि नै छोडेको छु।
के गीत गर्नु
केही गीत यसो गाइदिनु न आउँछ भने। नेपाली गाए नि हुन्छ, तामाङ भाषामा गाए नि हुन्छ।
है भले तिमी यहाँ थिएन है, श्रीमती प्राचीला मिला के हो चाकिनला ट्याक्क ट्याक्क
नेपालीमा चाहिँ के भने त बा त्यो?
होइन।
त्यो चाहिँ नेपालीमा के भने हो त त्यो?
नेपालीमा त हामी जन्म के गरिदियो, अब हामी के गरी गफ गर्ने बस्ने अब होइन। हाम्रो जन्म यही हो। यहाँ तासली बेमम जे जे स्वभावमा त्यो सेम चल्छ होइन। मिलो बोमा आसे मिला आसे थालासे मेरो लोभ थालौ राखे सोची लौ
ल बा, भेट भयो खुसी लाग्यो, भेट भयो खुसी लाग्यो।
होइन। साफल्य धन्यवाद छ। यसमा सबैलाई राम्रो राम्रो होस्, जीवन हाम्रो सबैको राम्रो पखमा जाओस्।
यो रमाइलो कुराकानीका लागि बुवालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र जो तपाईँले अहिले यो भिडियो हेर्नुभयो, तपाईँलाई हाम्रो यो भिडियो बुवासँग गरेको रमाइलो कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 7 मा खिचिएको भिडियो हो। हस् त, फेरि पनि यस्तै यस्तै रमाइला भिडियो लिएर तपाईँहरूमाझ आउने बाचा गर्दै आजका लागि यो भिडियो यहीँ अन्त्य गर्दछौँ। धन्यवाद, नमस्कार।